नेपालको धितोपत्र बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले लामो समयपछि नयाँ नेतृत्व पाएको छ। यससँगै बजार सम्बद्ध सरोकारवालाको बजारप्रतिको आशा र अपेक्षा बढेको छ। धितोपत्र बजारकै विषयमा विद्यावारिधि गर्नुभएको र वित्तीय क्षेत्रको समेत जानकार डाक्टर गोपाल प्रसाद भट्टले गत सातादेखि बोर्डको कार्यभार सम्हाल्नु भएको छ। 2 महिनादेखि नेतृत्वविहीन बनेको बोर्डमा नयाँ अध्यक्ष आएसँगै बजारसँग सम्बन्धित रोकिएका काम मात्र होइन, सुधारका लागि गर्नुपर्ने काम समेत धेरै छन्।
आफै पनि धितोपत्र बोर्डमा हुँदाखेरि चाहिँ नि हामीले जुन रूपमा लानुपर्ने हो त्यो चाहिँ लान सकेका थिएनौँ। भनेको हामीले नियम कानुनहरू चाहिँ बनायौँ, तर इम्प्लिमेन्टेसनमा जहिले पनि हामी अलिक पछाडि नै थियौँ। त्यसलाई इम्प्लिमेन्ट गर्दै बजारको एउटा सुधार भनौँ न, भनेको चाहिँ नि एउटा इन्भेस्टरलाई कन्फिडेन्स दिने कामहरू एउटा गर्नुपर्ने हुन्छ। एउटा कानुनको सुधारको पाटो छ, किनभने जति पनि नियमावलीहरू आए ती नियमावलीहरू चाहिँ नि यो ऐन 63मा आइसकेपछि 64, 65, 66, 67को आसपासमा आएका छन् जति पनि नियमावलीहरू छन्। र त्यतिखेर बजार र अहिलेको बजार चाहिँ नि एकदम ड्रास्टिकली चेन्ज भएर गएको सन्दर्भमा ती नियमावलीका व्यवस्थाहरू साह्रै पुराना छन्, त्यसलाई चाहिँ रिफर्म गर्नुपर्ने हुन्छ। र अर्को बोर्डको आफ्नो संस्थागत क्षमता अभिवृद्धि गर्नुपर्ने भन्ने एउटा पाटो छ। र यी कुराहरूमा चाहिँ नि फोकस गरेर गयो भने कामहरू चाहिँ नि अगाडि बढ्न सक्छ जस्तो मलाई लाग्छ।
धितोपत्र बोर्ड अध्यक्षविहीन हुँदा धेरै नीतिगत निर्णय रोकिएका थिए। अहिले पनि 100 भन्दा बढी कम्पनी आइपिओ स्वीकृतिको पर्खाइमा छन्। साथै बजार नियमन कमजोर हुँदा चलखेल बढ्ने, लगानीकर्ताको विश्वास घट्ने तथा बजारप्रति अन्योलको अवस्था थियो। यस्तो अवस्थामा नयाँ नेतृत्वलाई रोकिएका प्रक्रिया छिटो अघि बढाउने, बजारमा विश्वास फर्काउने र नियमन प्रभावकारी बनाउने चुनौती छ।
फ्रेमवर्क्सहरूलाई नै एकदमै रोबस्ट बनाउने हुन्छ जस्तो लाग्छ हैन। जहाँ उहाँले जति पनि कामहरू अहिले गर्नुहुन्छ त्यो चाहिँ सिम्पली एउटा एकदम रेगुलेटरीमा चाहिँ त्यो पोलिसीलाई चाहिँ भनौँ न पछि चेन्ज नहुने, जुन कारणले गर्दा चाहिँ इन्भेस्टरको कन्फिडेन्स अहिलेको लागि मेन अहिले ल्याक भइरहेको भनेको इन्भेस्टरको कन्फिडेन्स हो। त्यो इन्भेस्टरको कन्फिडेन्स बुस्ट गर्नको लागि चाहिँ पोलिसिजहरू इम्प्लिमेन्ट गरेर स्पेसल्ली आइपिओ फ्रेमवर्क्सहरूदेखि लिएर हैन, अब यो विभिन्न एजुकेसन सम्बन्धीदेखि लिएर कुनै एउटा लगानीकर्तालाई यदि के गरेर उनीहरूले गल्ती गरेको छ भने त्यसलाई स्टेज्ड अप्रोच युज गरेर उसलाई फर्स्टमा वार्निङ दिएर अब यो यस्तो तिमीले गल्ती गरेको छ भन्ने खालको यस्तो बनाउने गरी उनीहरूको एकदम हाम्रो यो मार्केटको सर्भेलेन्स सिस्टमलाई एकदमै स्ट्रङ र रोबस्ट बनाएर यसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ इन्भेस्टरको कन्फिडेन्स चाहिँ बिल्डअप हुन्छ जस्तो लाग्छ।
धितोपत्र बजारमा लामो समयदेखि देखिएको गतिरोधले अहिले आम लगानीकर्ताको मनोबल खस्किएको छ। साथै लगानीकर्ताको हक हित संरक्षण, वित्तीय साक्षरता र बजारको चुस्त सुपरिवेक्षण समेत नयाँ नेतृत्वबाट अपेक्षित कामहरू हुन्।
अबको मार्केटको सुपरभिजन भनेको त्यो फिजिकल मान्छे गएर भन्दा पनि यो एआई बेस्ड अथवा IT based हुनुपर्छ। त्यो पाटोमा धितोपत्र बोर्ड असाध्यै कमजोर छ भनौँ न। त्यसलाई अगाडि बढाएर त्यसपछि चाहिँ नि यो पाटो बढाउनु पर्ने छ भने अर्को महत्त्वपूर्ण पाटो भनेको चाहिँ यो वित्तीय साक्षरता भनौँ न, जुन फाइनेन्सियल लिट्रेसी भनेर भन्छौँ। हाम्रोमा अझै पनि के छ भने सर्वसाधारण लगानीकर्ताहरू जो बजारमा प्रवेश गर्नुहुन्छ उहाँहरूको दिमागमा चाहिँ पैसा कमाउने ठाउँ भनेको पुँजी बजार हो, पैसा हालेपछि पैसा यहाँ त बन्छ बन्छ भन्ने किसिमको, र जब बजार घट्छ अनि आन्दोलन गर्ने, कसलाई गाली गर्ने, कहाँ के गर्ने, आमरण अनसन बस्ने संसारमा कहीँ नहुने चाहिँ नि नेपालमा हुन्छ होइन। त्यसैले त्यो पाटोमा बजार भनेको कमाउने ठाउँ त हो, तर यति जोखिमपूर्ण पनि छ कि त्यो जोखिम हामीले बुझेर मात्र गर्नुपर्छ भन्ने मेसेज चाहिँ अझै पनि पुगेको छैन।
यसैबीच स्टक ब्रोकर्स एसोसिएसन अफ नेपालले नवनियुक्त अध्यक्ष भट्टलाई दर्जनौं सुझाव बुझाएको छ। सङ्घले एनआरएन तथा विदेशी संस्थागत लगानीकर्तालाई दोस्रो बजारमा भित्र्याउन, डिम्याट र केवाइसी प्रणालीलाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गर्न र पुँजी बजार सुधारका लागि क्यापिटल मार्केट टास्क फोर्स तत्काल गठन गर्न सुझाव दिएको छ। यसैगरी अनुसन्धानका क्रममा ब्रोकर कम्पनीहरूको मूल बैङ्क खाता नै रोक्का हुने परिपाटी अन्त्य गर्न र सेयर कारोबारमा 25% अग्रिम कर लिने व्यवस्थालाई स्वविवेकमा छाड्न आग्रह गरिएको छ।
इच एन्ड एभ्री ट्रेडरहरूको, इच एन्ड एभ्री इन्भेस्टरहरूको रिस्कमा कहाँ कता परेको छ, उसँग पैसा अब कतिजनाले त नयाँ क्लाइन्टलाई त हामीले यतिकै त्यो लिमिट दिने त कुरै हुँदैन, उसलाई त 30% 35% अलिकति जति सक्छ त्यति राख्नुहोस् भन्छौँ। इनफ्याक्ट हामी त ब्रोकर इन्टिग्रेसन विथ ब्याङ्क त्यो सिस्टमलाई नै ब्याङ्कसँग इन्टिग्रेट गरेर गरौँ भन्ने हिसाबले पनि हामीले काम कुरो गरिरहेका हुन्छौँ न्यू क्लाइन्ट्सहरूलाई। तर त्यो भन्दै गर्दाखेरि पुराना क्लाइन्ट्सहरू अथवा चिनेका क्लाइन्ट्सहरू जो मलाई थाहा छ उहाँसँग एकदम ठुलो क्यापासिटी छ, उसलाई पनि मैले 25% चाहिन्छ चाहिन्छ भन्ने हिसाबले त्यो गर्ने अलिकति अव्यावहारिक हुन आउँछ कि, किनभने यदि मैले गरिनँ र पछि गएर स्पष्टीकरण सोध्नु दिनु पऱ्यो भनेदेखि त ओहो यो त तपाईँले गल्ती गर्नुभयो भने उहाँसँग तपाईँले लिनु पर्दैन भन्ने खालको त्यो खालको एउटा त्यो फ्रेमवर्कमा नजाओस् भन्ने हिसाबले त्यसलाई चाहिँ ब्रोकरकै तजबिजमा राखौँ भन्ने हिसाबले भन्न खोजेको।
नेपालको पुँजी बजार अझै पनि विकासकै चरणमा छ। यसलाई थप पारदर्शी, विश्वसनीय र दिगो बनाउन स्पष्ट नीति र दूरदृष्टिको आवश्यकता छ। साथै लगानीका नयाँ उपकरण सञ्चालन र नीतिगत सुधारले बजारले सही दिशा लिनुका साथै लगानीकर्ताको गुम्दै गएको विश्वास पुनर्स्थापित हुन सक्छ।
सर्ट सेलिङदेखि हाम्रो भनौँ न मार्केटमा वान साइडेड मार्केट भयो कि, किनभने माथि गयो भने कमाउने, तल लाग्यो भने गुमाउने भनेपछि सर्ट सेलिङहरू, इन्टरडे ट्रेडिङहरू चाहिँ इन्ट्रोड्युस गर्ने बेला भएको छ। हो, त्यसलाई चाहिँ नेकेड सर्ट सेलिङ गर्नुहुन्न, त्यसलाई चाहिँ व्यवस्थित गरेर जानुपर्छ भनेर उहाँको इन्टरभ्यूहरू पनि धेरै नै हामीले सुनेको छौँ होइन। त्यो कन्टेक्स्टमा चाहिँ त्यसलाई पनि उहाँले पुस गर्नुपर्ने हुन्छ। उहाँको कार्यकालमा सबै चिज त नहोला, तर एटलिस्ट यो 2.5 वर्षको अवधिमा चाहिँ नि एउटा भनौँ न एउटा आधारशिला चाहिँ उहाँले तयार गरेर जान सक्नुहुन्छ, जसमा पछि अरूले चाहिँ थप्दै जान्छ।
सानो कित्ताले ओभरअल मार्केट क्यापिटलाइजेसनलाई इफेक्ट गर्ने भन्दा पनि अलिकति ठिक्क साइजको कित्ता बनाउने हिसाबले चाहिँ भनौँ न बजारलाई अलिकति भनौँ न त्यो real price, fair price discovery भन्छ नि, प्राइस डिस्कभरी गर्नेमा अलिकति मद्दत पुर्याउने गरी त्यसरी अगाडि बढेर त्यो अलिकति मोर स्पेकुलेसन भन्दा पनि अलिकति इन्भेस्टर्सहरूलाई ड्रिभन गरेर त्यसरी गरेर अगाडि बढ्ने हो। दुई तिनवटा यसरी चाहिँ मेकानिजम्सहरू चेन्ज गरेर, पोलिसिजहरू अलिकति चेन्ज गरेर काम गर्ने बेलामा चाहिँ इन्स्टिट्युसनल्ली पनि भनौँ न अनि रिटेल इन्भेस्टर्सहरूको थ्रुबाट पनि यसलाई चाहिँ ओभरअल यो हाम्रो नेपालको इन्डस्ट्री र इकोनोमीलाई नै रिभोल्युसनाइज गर्न सक्ने हाम्रो नेपालको स्टक मार्केट हुनसक्छ कि। सो यस्तो पोलिसिजहरू चेन्ज गर्न सक्यो भनेदेखि राम्रो हुन्छ।
नेपालको धितोपत्र बजारमा लगानीकर्ता सहभागिता बढ्दै गएको छ। सिडिएस एन्ड क्लियरिङ लिमिटेडका अनुसार हाल डिम्याट खाता 79,72,000 पुगेको छ भने मेरो सेयर प्रयोगकर्ता 52 लाख बराबर छन्। यस्तै सूचीकृत कम्पनीको सङ्ख्या 283 रहेको छ भने 19 अर्ब 4 करोडभन्दा बढी सेयर बजारमा कायम छन्। हाल कुल बजार पुँजीकरण 45 खर्ब 56 अर्ब बराबर रहेको छ।